नमस्ते सबैजनालाई फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्स टूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ सदा चाहिँ फेरि पनि अर्को नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। आज चाहिँ हामी बुढाबुढी दुईजना हामी पुवा काट्नको लागि थर्न भन्ने ठाउँमा जाँदैछौँ। अगाडिपट्टि देखिने त्यो डाँडा देखिन्छ नि, त्यहाँभन्दा अलिकति तल हामी जाँदैछौँ। घरदेखि आएको अहिले लगभग 1 घन्टा भइसक्यो, हामी यहीँ छौँ। लगभग 1 घन्टाभित्र हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ थाहा छैन होइन। अनि बुढी चाहिँ एकदम हिँड्न सकिराखेको छैन, अनि यस्तो गाह्रो भइरहेको छ उसलाई। खासमा मैले नलग्नु पर्ने, तर बिहान ल्याएर आइहालेँ। अब बाटो बाटो पनि के फर्काउनु भन्ने हो, एकदम गाह्रो भएर चाहिँ ऊ हिँड्दैछिन्। अब जस माथि पुग्यो भन्दा हामी ठाउँमा बसेर अलिअलि गर्छौँ होला। खोरियामा पुवा काट्नलाई, पुवा अल्लो भन्छ, अल्लो काट्नको लागि हामी जाँदैछौँ। तर बाटोमा हिँड्न चाहिँ एकदम गाह्रो भइरहेको छ। म भने बुढीको पनि अहिले बिहान एउटा डोको बोकाएको थियो भने अहिले चाहिँ बुढीको सबै डोकोहरू सबै मैले बोकेर लग्दैछु यसरी। अनि हामी माथि जाँदैछौँ। लगभग 1-1.5 घन्टामा अब हामी ठर्न पुग्छौँ होला होइन। हामी 8 बजी घरबाट निस्किएको थियौँ, अब अहिले 9 बजिसक्यो अघि नै। अब 10 बजे, 10:30, 11 बजीतिर हामी पुग्छौँ होला। आजभोलि समय एकदम छोटो छ नि त, बेलुका फेरि टाढाको बाटो 3 बजीदेखि फेरि आउनु पर्ला। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कति काट्छौँ सबैजना जोडिनु होला। अहिले चाहिँ पुवाको भाउ पनि छैन। के भयो जुत्ता?
बोक्ने।
मेरो बुढीलाई हेर्नु, जुत्ता सुत्ता निकालेर हिँड्दैछ। किन निकाले त? खुट्टा पोलो डोकोमा हाल्दे है, हाल्देखि म बोकेर एकदम गाह्रो छ। उकालो बाटो छ नि त, एउटा उकालो काट्यौँ अनि यहाँनिर अलिकति उकालो छ, अनि माथिबाट फेरि उकालो त छैन खासै, त्यही पनि टाढा छ। अनि बुढीलाई चाहिँ एकदम गाह्रो भइरहेको छ हिँड्न। आज मात्र ल्याएर आएको, अबदेखि म ल्याउँदिनँ बुढीलाई होइन। भोलिदेखि त सायद म उसलाई ल्याउँदिनँ, म एक्लै आउँछु, किनभने ऊ दुई जिउको भएर हिँड्न एकदम गाह्रो भइरहेको छ। त्यही माथि पनि उकालो ओह्राली होइन। हिजो फेरि हामी दाउरा काट्न गएको थियौँ, बिहान प्याज रोपेका थियौँ, ए के अरे केराउहरू। यस्तै छ गाउँहरूको जिन्दगी, के गर्नु, सहरमा भइदिएको भए होइन बसी बसी खाने हुन्थ्यो। हामी अभागी मान्छेहरू, म अभागी, त्यसै माथि पनि झन् मेरो श्रीमतीलाई यति सुखसँग बसेको मान्छे माइतमा कपडा सिलाउँदै आनन्दले दाल र भात खाँदै रमाइरहेको हार्जङको बुढीलाई अहिले यता जेलबाङ ल्याएर मैले धेरै दुःख दिएँ। यसको लागि सबैको सामु मैले मेरो 50,000 भन्दा बढी साथीहरू हुनुहुन्छ फेसबुकमा र युट्युबमा 6,000 हुनुहुन्छ, टिकटकमा 17,000 हुनुहुन्छ। सबैको अगाडि म तपाईँहरूलाई साँची राखेर क्षमा माग्छु, उसलाई मैले सुख दिन सकेन। दुःखै दुःखले भरिएको जिन्दगीमा सुख त खै कहिले आउला र। आशा गरौँ सुख दुःखपछि सुख हुन्छ भन्ने पाठन, अनि त्यसपछि त्यो कुरालाई विश्वास गर्दै सायद हाम्रो पनि जिन्दगीमा कुनै दिन सुख त आउला, तर त्यो दिन हामी बुढाबुढी हुनेछौँ। के सुख होला र खै बुढाबुढी भइसकेको छैन बुढी। सरी हे बुढी, तिमीलाई त्यत्रो रमाइलो लाइफस्टाइलबाट यस्तो उकाली ओह्राली गर्न ल्याएको छु, त्यही माथि पनि एउटा चप्पल किनिदिन सकिराखेको छैन, खाली खुट्टा हिँडाल्दैछु। त्यसको लागि चाहिँ एकदम क्षमा चाहन्छु।
यो जुत्ताले भनाकै लडाइँ तल खोलामा पुरा हिँड्छु नि त।
अनि किन त बिना चप्पल हिँडिरहेको छ? अझै धेरै पो छ त हिँड्नुपर्ने। अब परबाट फेरि अलिकति उकालो पर्छ। अल्लो पुवा अल्लो पहिला चाहिँ राम्रो भाउ जान्थ्यो, 1 किलोको 1500-1600 जान्थ्यो भने अहिले त छैन। अहिले 1 किलोको जम्मा 600 रुपियाँ रे, त्यो पनि बिकिराखेको छैन। बुढीले पनि 1-2 नम्बरी त काटेर राखेको छिन्, तर बिक्री कति डल्ला बनाएको छौ र?
5 डल्ला।
5 डल्लाको भयो भने त 5 ए 1 नम्बरी होइन, 1 नम्बरीभन्दा बढी बनाइसकेकी छिन्। अनि भाँगो कति बनाएछ?
भाँगो पनि त्यस्तै छ।
खुट्टामा लगाउने जुत्ता हातमा लगाएपछि के हालत होला? यो मान्छे किन यस्तो छ गाइस?